वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर जान्छौँ।
2077 सालमा नेपालको नयाँ चुच्चे नक्सा सर्वसम्मतिले अनुमोदन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा नक्सामा समेटिएको भूभाग फिर्ता ल्याइएको बताएका थिए। संविधान संशोधन मार्फत लिम्पियाधुरा सहितको नयाँ नक्सा पारित गरिए पनि भारतले भने त्यो क्षेत्रमा गतिविधि जारी राखिरह्यो। चीनसँगको व्यापार बढाउन भौतिक संरचनाका सँगसँगै सडक निर्माण जारी राखिरहँदा नेपालले पछिल्ला 10 वर्ष यता 8 पटक त कूटनीतिक नोट पठाएर ध्यानाकर्षण जनाए पनि भारतले खासै वास्ता गरेको छैन। लिपुलेक र लिम्पियाधुरामा भारतीय बल मिच्याइलाई उत्तरी छिमेकी चीनले समेत साथ दिएको छ। नेपालसँग सरोकार नै नराखी दुई छिमेकीले गरेको सम्झौतापछि नेपाल र भारतबीचको लिम्पियाधुरा क्षेत्रको सीमा विवाद दशकौंदेखि नेपालका लागि बल्झिरहने घाउ भएको छ। समाधानका लागि वार्ताको टेबुलमा आउन नमानेको भारतलाई अन्तर्राष्ट्रिय दबाव मार्फत छलफलका लागि बाध्य पार्नुपर्ने कतिपयको धारणा छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ भन्छन्,
समाधानको लागि अब नेपालले के गर्ने त भनेर भन्दाखेरि मेरो विचारले इन्टरनेसनल प्रेसर, अन्तर्राष्ट्रिय दबाब पनि सृजना गर्नुपर्छ। त्यति भयो भने अन्तर्राष्ट्रिय जगतबाट आएको प्रेसर भारतलाई प्रेसर पर्छ र वार्तामा बस्न बाध्य हुन्छ। हेर्नु,
नेपालको उत्तरी सीमामा पर्ने दार्चुलामा अवस्थित लिम्पियाधुरा एउटा सानो तर रणनीतिक महत्त्वको क्षेत्र हो। सन् 1816मा भएको सुगौली सन्धिमा तत्कालीन ब्रिटिस सरकार र नेपालबीच भएको सम्झौतामा लिम्पियाधुरा नेपालको भागमा परेको थियो। सन्धिमा भएको सम्झौतालाई सन् 1962को भारत चीन युद्धपछि भारतले लिम्पियाधुरालाई आफ्नो नक्सामा समावेश गरेर त्यो भूमिमाथि हैकम जमाउन थालेपछि विवाद सुरु भएको हो। 6 वर्ष अघि आगोमा घिउ थप्दै भारतले आफ्नो नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेत आफ्नो भनेर अर्गेल्याई गर्दै मिचहा प्रवृत्ति देखाइरहेको छ। सबै प्रमाण र तथ्य नेपालको पक्षमा रहे पनि नेपालले उच्च स्तरीय वार्ता गर्न नसक्दा समस्या जस्ताको त्यस्तै बनेको विज्ञहरूको भनाइ छ। कर्मचारी स्तरमा हुने वार्ताले समाधान दिन नसक्ने भन्दै अब उनीहरूले राजनीतिक संवाद मार्फत समाधान खोज्न सुझाएका छन्। केही वर्ष अघि गठित नेपाल भारत सीमा सम्बन्धी विज्ञ समूहका संयोजक रहेका डाक्टर विष्णुराज उप्रेती भन्छन्,
अब यो सचिव स्तरीयबाट यो हुँदैन। यो हुने भनेको प्रधानमन्त्रीको तहबाट, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको तहबाट नै हो। त्यस कारणले अहिले हामीले गर्नुपर्ने भनेको एकदमै एजेन्डा साथ राख्नु पर्यो। अब कहिल्यै पनि हामीले राखेनौँ भने त त्यो प्राविधिक उसले सधैँभरि पन्छाउँछ मात्रै।
सीमा विवादको विषय नेपालका लागि राष्ट्रिय एकतासँग जोडिएको विषय पनि हो। सीमा रक्षाका लागि सबै राजनीतिक दल एकै ठाउँमा उभिएका बेलामा सरकारलाई पनि भारत र चीनसँग संवाद गर्न बल पुगेको छ। समस्या उठेकै बेला प्रधानमन्त्री ओलीको भारत र चीन भ्रमण पनि यही महिनामा हुनुले सरकारलाई आफ्नो भूमिको विषय उठाउने अवसर पनि मिलेको छ। भ्रमणलाई प्रधानमन्त्रीले अधिकतम उपयोग गर्ने अवसर मिलेको भन्दै साइडलाइन वार्तामा यो विषयलाई उठाउन धेरैले सुझाव दिइरहेका छन्। प्रधानमन्त्री ओलीकै पार्टीका उपाध्यक्ष युवराज गेवालीले पनि भ्रमणका क्रममा दुई मुलुकसँग स्पष्ट कुरा राख्न सुझाएका छन्।
चीनले समेत नजरअन्दाज गरेर आएको हुनाले अब अलिकति चुनौतीपूर्ण रह्यो। अब अहिले हाम्रो प्रधानमन्त्री चीन भ्रमण, भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले यो कुरा चाहिँ चीनका नेताहरूसित पनि उठाउनुहुन्छ, चीनको सरकारसित र भारतसित त यो कुरा उठाउनै पर्छ। तर पनि मुख्य हाम्रो छलफल, हाम्रो बहस भनेको भारतसित हो।
एमाले उपाध्यक्ष गेवालीले भने जस्तै कंग्रेस महामन्त्री गगन थापाले पनि सबै राजनीतिक दल एकजुट भएर चीन र भारत दुवैलाई नेपालको भूमिमा आँखा नलगाउन चुनौती दिनुपर्ने ठान्छन्। सीमाको विषय राजनीतिक एजेन्डा नभएको भन्दै संसदमा थापाले भने,
यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
भारतले नयाँ सीमाङ्कनका लागि सुगौली सन्धिभन्दा पछिल्ला नक्सालाई आधार मान्नुपर्ने बताउँदै आएको छ। सुगौली सन्धिपछि आफूले भोग चलन गर्दै आएको दलिल गर्दै भारतले नेपालको दावीलाई कृत्रिम र तथ्यपरक नभएको भन्दै अस्वीकार गर्दै आएको छ। किनभने अहिले लिम्पियाधुरा क्षेत्र भारतको प्रशासनिक नियन्त्रणमा गइसकेको छ। नेपालले पनि कूटनीतिक रूपमा सो क्षेत्रमा आफ्नो दावी गर्न छाडेको छैन। नेपालको दावीलाई बेवास्ता गर्दै आएको भारत भारतले समाधानका नाममा विवादित भूमिलाई छाडेर नयाँ नक्सामा हस्ताक्षर गराउन सक्ने खतरा पनि उत्तिकै रहेको जानकारहरू बताउँछन्। डाक्टर उप्रेती फेरि भन्छन्,
भारतबाट प्रपोजिसन चाहिँ हाम्रो सीमाका 98% चाहिँ समस्या समाधान भइसके, त्यही मात्रै बाँकी रहेको, जति समाधान भएको छ त्यसको चाहिँ मिलाएर नक्सा सही गरौँ भन्ने खालको एजेन्डा भारतको तर्फबाट आउने सम्भावना छ। त्यसलाई स्वीकार्नु हुँदैन। हाम्रो सबै सेटल नभइकन सीमा नक्सामा प्रधानमन्त्रीले सही गर्ने गरी चाहिँ त्यो एक्सेप्ट गर्नै हुँदैन। त्यो गरियो भने हामीलाई एकैचोटि सबै सल्टेसी मात्रै गर्ने हो।
कतिपयले भने भारतीय पक्षबाट हुन सक्ने धोका र उसको दलिललाई चुनौती दिन अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने सुझाव पनि दिएका छन्। तर अधिकांशले भने छिमेकीसँग मुद्दा मामिला गर्नुभन्दा पनि आपसी समझदारी र लेनदेनबाटै समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। सरकारले दृढताका साथ वार्ता गर्न चाहे छिमेकीसँगको विवाद समाधान असम्भव नभएको कतिपयको बुझाइ छ र अहिले लिपुलेकको सन्दर्भमा आम राजनीतिक सहमति पनि देखिन्छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सरकारले दह्रो खुट्टा टेक्ने हो भने आफूहरूको सहयोग सदैव सरकारलाई रहने बताउँछन्। पाण्डे भन्छन्,
कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
नेपाल र भारतबीचको सद्भावपूर्ण सम्बन्धका लागि पनि यो विषय समाधान हुनु जरुरी छ। दुवै पक्षले ऐतिहासिक सत्यतालाई सम्मान गर्ने हो भने यो कुनै निम्ट्याउनै नसकिने जटिल विषय पनि होइन। तसर्थ नेपालको सार्वभौमिकता र भारतको क्षेत्रीय सुरक्षा दुवैलाई सम्मान गर्दै शान्तिपूर्ण वार्ता मार्फत समाधान खोजिनु नै हितकर देखिन्छ। साथै चुच्चे नक्सा ल्याउन पहल कदमी गरेको भन्दै राष्ट्रवादी छवि बनाएका ओलीले आसन्न चीन र भारतको भ्रमणलाई सदुपयोग गर्दै वर्षौंदेखि नेपाली भावनालाई गिज्याइरहेको लिपुलेक र लिम्पियाधुरा मुद्दालाई समाधानको बाटोमा लैजाने अपेक्षा गरिएका छन्। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।